हेलो साथीहरू, नमस्कार एन्ड welcome to प्रकृतिका कुरा। न्यू सब्सक्राइबर्सहरूलाई धेरै धेरै thank you. म फेरि पनि आइपुगेकी छु अर्को अडियो लिएर। अगाडि बढ्नुभन्दा पहिले यो अडियोलाई मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र प्रकृतिका कुरालाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you again. र सुरु गरौँ है त हाम्रो आजको विषयवस्तु। So the word of the day is patriarchy, पितृसत्ता। यो शब्दलाई अब चिरफार गरौँ। Patriarchy, it is made up of two Greek words. यो दुईटा ग्रिक वर्ड्सले बनेको छ। PATRI petri plus ARCHY archy. पेट्रीको अर्थ बुवा वा परिवारको पुरुष प्रधान र आर्कीको अर्थ शासन वा अधिकार भनेर बुझ्नुपर्छ र यसको शाब्दिक अर्थ बुबाको शासन वा पुरुष प्रधान सत्ता हो भनेर चाहिँ हामीले पेट्रिआर्कीलाई बुझौँ। पेट्रिआर्की भन्नाले समाजमा पुरुषहरूको प्रमुखता र सत्ता रहेको संरचना हो। यसमा पुरुषहरू परिवार, राजनीति र अर्थतन्त्रमा बढी अधिकार र शक्ति राख्दछन्। महिलाहरू भने पुरुषहरूको अधीनमा रहन बाध्य हुन्छन् भनेर चाहिँ पेट्रिआर्कीलाई भनिँदो रहेछ। यो संरचना हजारौँ वर्षदेखि विकसित भएको हो र धेरै समाजमा अझै पनि कायम छ र अहिले पनि कायम छ। पेट्रिआर्कीले महिलाको स्वतन्त्रता, निर्णय लिने अधिकार र समान अवसरहरूमा प्रतिबन्ध लगाउँछ। यसले समाजमा लैङ्गिक असमानता र शक्ति असन्तुलन बढाउँछ भनेर चाहिँ हामीले यसरी बुझ्नु पर्यो। मैले यसलाई इङ्ग्लिसमा पनि भन्छु है। Any social system where men hold primary power in politics, economy, law and social norms, often limiting women's roles and rights, is patriarchy. This creates gender inequality and power imbalance in society. Now, ब्रिफमा यति थियो पेट्रिआर्कीको बारेमा। कुरा गर्यो कुरैको दुःख भने चाहिँ अब त्यही हो, जति कुरा गर्यो त्यति कुरा बढिरहेको छ पेट्रिआर्कीको बारेमा। हजुरहरूलाई अझ बढी थाहा होला, यहाँहरूको भोगाई बुझाइबाट पनि धेरै कुराहरू थाहा नै छ होला हजुरहरूलाई भन्ने मैले विश्वास गरेकी छु। So let's get to know how the question is asked in the exam. अब हामीले त एक्जाम ओरिएन्टेड भएर सुन्दैछौँ यो अडियो, त्यही भएर क्वेसन चाहिँ यस्तो आउँछ है। Discuss the key arguments and evidences presented by Gerda Lerner 1986 on the origin of patriarchy. Gerda लर्नरले origin of patriarchy भनेर एउटा आर्टिकल लेख्नु भएको छ। त्यो आर्टिकलको अनुसार चाहिँ पेट्रिआर्की भनेको के हो त्यसको व्याख्या गर्नुहोस् भनेर चाहिँ क्वेसन आउँछ। र ग्रेडा लर्नरले 1986मा लेखेको ओरिजिन्स अफ पेट्रिआर्की, पितृसत्ताको उत्पत्ति भन्ने आर्टिकलको बारेमा बुझौँ। हामीले चाहिँ यसरी उत्पत्ति सम्बन्धी आर्टिकल यस प्रकार छ भनेर चाहिँ हामीले व्याख्या गर्नुपर्ने हुन्छ। मैले त्यसलाई अब पोइन्टमा भन्छु है त। फर्स्ट पोइन्टमा, according to Lerner, patriarchy is not a thing that is developed suddenly. अचानक बनेको होइन। पेट्रिआर्की करिब 2500 वर्षमा बिस्तारै बिस्तारै विकसित हुँदै आएको एउटा ऐतिहासिक प्रक्रिया हो भनेर चाहिँ लर्नरले भन्नुहुन्छ। पेट्रिआर्कीको सुरुवात पितृसत्तात्मक परिवार, पेट्रिआर्कल फ्यामिलीबाट भएको हो, जसले समाजमा पुरुषलाई आधारभूत सत्ताको केन्द्र बनायो। पेट्रिआर्की सुरु भएको फ्यामिलीबाट हो भनेर चाहिँ लर्नरले भन्नुहुन्छ। लर्नरले दुई प्रक्रियालाई महत्त्व दिन्छन्। महिलाको यौन श्रमको वस्तुकरण, कमोडिफिकेसन अफ वुमेन्स लेबर, महिलालाई पहिलो, अनि दोस्रो छ महिलालाई पहिलो दास बनाउनु, इन्स्लेभ्ड वुमेन। पेट्रिआर्की को एक्सप्लेनेसन गर्दा चाहिँ लर्नरले दुईटा प्रक्रियालाई महत्त्व दिन्छन्। एउटा महिलाको यौन श्रमको वस्तुकरण, कमोडिफिकेसन अफ वुमेन्स लेबर, अर्को चाहिँ महिलालाई पहिलो दास बनाउनु, इन्स्लेभ्ड वुमेन। यसरी यी दुईटा प्रक्रियाले गर्दा चाहिँ पेट्रिआर्की अझै धेरै स्ट्रङ भएको हो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। महिलाको शारीरिक श्रम मात्र होइन, यौन सेवा र विवाह प्रणाली मार्फत पनि महिलाको वर्ग स्थिति निर्धारण गरिन्थ्यो। शारीरिक त्यो लेबरलाई कमोडिफिकेसन गरेर मात्र होइन कि यौन सेवा, त्यसपछि म्यारिज अनि यो विभिन्न कुराहरू मार्फत महिलाको चाहिँ क्लास निर्धारण गरिन्थ्यो कि कुन क्लासमा छन्, पहिलो दर्जाको हुन् कि दोस्रो दर्जाको हुन् भनेर चाहिँ यी कुराहरूबाट निर्धारण गरिन्थ्यो। त्यसपछि नियोलिथिक एग्रिकल्चर, नवपाषाण युगको खेतीपाती पछि, यो चाहिँ एउटा स्टेज हो, पछि थप श्रम र जनसङ्ख्या चाहिएकोले महिलाको प्रजनन र श्रमलाई नियन्त्रण गर्नु पर्यो भनेर चाहिँ अर्को पोइन्ट दिनुभयो। अब खेतीपाती गर्न थालेपछि मान्छे चाहियो, लेबर चाहियो, खेतीपाती गर्न अझै धेरै मान्छे चाहियो। त्यसै कारणले महिलाको अब प्रजनन शक्तिमा पनि कन्ट्रोल गर्न थालियो कि अब धेरै बच्चा चाहियो, धेरै छोरा सन्तानहरू चाहियो, किनभने अब कृषि गर्नुपर्छ, कृषिलाई प्रधानता दिनुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ महिलाको मा कन्ट्रोल गरियो भनेर भनिन्छ। अर्को फेरि लर्नरले ट्राभिस स्ट्रस, ए लेभी स्ट्रस, सरी म फेरि भन्छु, लर्नरले लेभी स्ट्रस, LEVI लेभी STRAUSS भन्ने एउटा समाजशास्त्री हुनुहुन्छ। लेभी स्ट्रसको इन्सेस्ट ट्याबु, INCEST incest ट्याबुको सिद्धान्तलाई पनि यस आर्टिकलमा जोड्नु भएको छ। इन्सेस्ट ट्याबु भन्नाले नजिकका आफन्तसँग विवाह या यौन सम्बन्ध निषेध गर्ने सिद्धान्त भनेर चाहिँ इन्सेस्ट ट्याबुलाई भन्दो रहेछ। महिलाहरूलाई नजिकका आफन्तसँग विवाह या यौन सम्बन्ध गर्न निषेध गर्ने सिद्धान्त। र यो सिद्धान्त अनुसार महिलालाई आदान प्रदान गर्ने वस्तु बनाइयो, जसले विवाह गठबन्धन प्रणालीलाई जन्म दियो भनेर चाहिँ लर्नरले भन्नुहुन्छ। यहाँ के भनेको भन्दाखेरि लेभी स्ट्रसले भनेका थिए, इन्सेस्ट ट्याबु भनेको चाहिँ नजिकका आफन्तसँग विवाह या यौन सम्बन्धलाई निषेध गर्ने नियम हो। समाजमा महिलालाई आदान प्रदान गर्ने साधन बनाउन प्रयोग भयो, विवाह प्रणालीलाई जन्मायो, जहाँ महिलाले फरक फरक परिवार र समूहबीच उपहार जस्तै आदान प्रदान गरियो शान्ति सम्बन्ध बनाउनका लागि। पहिला जस्तो आफ्नै घर परिवारमा महिलाहरूलाई आदान प्रदान गर्ने, यौन व्यवहार गर्ने कुरालाई निषेध गरिएपछि के गर्न थालियो त भन्दाखेरि परिवारभन्दा बाहिर अरूसँग शान्ति सम्बन्ध कायम गराउनलाई चाहिँ महिला चेलीबेटीहरूलाई उपहार स्वरूप आदान प्रदान गर्न थालियो र यही उपहार स्वरूप आदान प्रदान गर्ने कुराले चाहिँ विवाह बन्धन र यस्तो गठबन्धनलाई, विवाह गठबन्धनलाई जन्म दियो भनेर चाहिँ लर्नरले भन्नुहुन्छ। महिलालाई पहिलो दास बनाइसकेपछि भिन्नता नै शोषणको आधार हुन सक्छ भन्ने विचार सफल भयो, जुन पछि अरू वर्गहरूमा पनि लागू गरियो। भनेको चाहिँ सुरुमा यो दास प्रथा, दास बनाउने चलन चाहिँ महिलाहरूलाई दास बनाएर यो दास प्रथाको चलन सुरु भएको रहेछ। र पुरुषहरूले महिलालाई दास बनाइसकेपछि पुरुष र महिलामा त भिन्नता छ र यही भिन्नता नै शोषणको आधार हुन सक्छ। किन हामीले अब तिमीहरूलाई दमन गर्छौँ, शोषण गर्छौँ, किनभने तिमीहरू हामीभन्दा फरक छौ, तिमीहरू हामीभन्दा तल छौ भन्ने यही विचार नै शोषणको आधार हुन सक्छ भनेर चाहिँ पछि अरू वर्गहरूमा, अरू जातमा पनि दास प्रथाको चलन सुरु गरियो, लागू गरियो भन्ने तर्क लर्नरको छ। लर्नरले देख्छिन् कि महिलाले सधैँ विभिन्न स्तरको अस्वतन्त्रता, मेनी डिग्रिज अफ अनफ्रिडम झेल्नु पर्यो। दासी अनि कन्क्युबिन वा स्ट्यान्ड इन वाइफ जस्ता भूमिकाहरूलाई निर्वाह गर्नु पर्यो भनेर चाहिँ लर्नरले भन्नुहुन्छ। महिलालाई पेट्रिआर्कल सिस्टममा टिकाइराख्न तीन उपाय प्रयोग गरियो। पहिलो, रिवार्ड अफ सबओर्डिनेसन, आज्ञा पालनको पुरस्कार, अनि हीनताको अन्तरीकरण भनेको इन्टर्नलाइजेसन अफ इन्फेरियोरिटी, अनि अर्को चाहिँ male hegemony over the symbol system, पुरुषको प्रतीकात्मक वर्चस्व भनेर चाहिँ यी तीनटा उपाय प्रयोग गरेर पेट्रिआर्कीलाई चलाइराखियो भनेर चाहिँ लर्नरले भन्नुहुन्छ। यो पहिलो उपाय के रहेछ त भन्दाखेरि रिवार्ड अफ सबओर्डिनेसन, महिलाले पुरुषको कुरा मान्दा उनीहरूलाई पुरुषकै वर्ग सुविधा जस्तै पैसा, हैसियत, सुरक्षा उपयोग गर्न दिइन्थ्यो। तिमीहरूले यो मानेपछि हामीले तिमीहरूलाई हाम्रो जस्तै सुविधा प्रयोग गर्न दिन्छौँ भन्ने। अर्को फेरि इन्टर्नलाइजेसन अफ इन्फेरियोरिटी भनेको महिलालाई मनोवैज्ञानिक रूपमा यस्तो सिकाइन्थ्यो कि उनीहरू आफैलाई पुरुषभन्दा तल ठानुन्, त्यसैले जीवनभर पुरुषकै संरक्षण चाहिन्छ भन्ने सोचमा अड्किरहे महिलाहरू। उनीहरूलाई बाहिरी रूपमा त शोषण गर्थे गर्थे, तर मानसिक रूपमा पनि मनोवैज्ञानिक रूपमा पनि अब हामी नभई तिमीहरूले केही गर्न सक्दैनौ भनेर त्यही कुरा उनीहरूको दिमागमा बसालियो। त्यही भएर चाहिँ त्यही सोचमा अड्किरहे महिलाहरू भन्ने चाहिँ अर्को छ। त्यसपछि male hegemony over the symbol system भनेको चाहिँ पुरुषहरूले शिक्षा, ज्ञान, संस्कृति, प्रतीकात्मक प्रणाली जस्तै भाषा, धर्म, कलामाथि नियन्त्रण राखे। यसले महिलालाई अझै निर्बल बनायो। अब जस्तो अरू कुरा संरचनाहरूमा त ठिकै थियो होइन, तर धर्म, भाषा, संस्कृति, कला, लवाइखुवाई, ज्ञानमा पनि पुरुषहरूले आफ्नो नियन्त्रण राखे, जसले गर्दाखेरि महिलालाई अझै निर्बल बनायो भनेर यी तिनवटा कुराले पेट्रिआर्की चाहिँ अझै बलियो हुँदै गयो भन्ने चाहिँ उहाँले तर्क गर्नुहुन्छ। र निष्कर्षमा, कन्क्लुजनमा लर्नर भन्नुहुन्छ कि पेट्रिआर्कीलाई केवल आर्थिक हिसाबले बुझेर समाधान गर्न सकिँदैन। महिलाको सङ्घर्ष पुँजीवादसँग मात्र नभई प्रतीकात्मक प्रणाली, एजुकेसन, संस्कृतिको चिन्तन वर्चस्व विरुद्ध पनि हुनुपर्छ। यो महिलाहरूको पुँजीवादसँग मात्र, क्यापिटलिजमसँग मात्र नभएर एजुकेसन, कल्चर, ट्रेडिसन अनि जे हुन्छ सुविधाहरू, यी कुराहरू विरुद्ध पनि ल हुनुपर्छ महिलाको सङ्घर्ष भनेर चाहिँ लर्नरले अन्त्यमा यो आर्टिकल एन्ड गर्नुहुन्छ। र यति थियो। कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न कमेन्ट बक्समा लेख्नुहोला, त्यसपछि बुझ्नुहोला, नबुझे चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न पनि सक्नुहुन्छ। र यसै गरी अर्को टपिक छ बार्गेनिङ विथ पेट्रिआर्की। पेट्रिआर्कीसँगको सम्झौता भनेको के हो भनेर बुझ्नु पर्यो। बार्गेनिङ विथ पेट्रिआर्की भनेको महिलाहरूले पितृसत्तात्मक प्रणालीभित्र आफ्नो फाइदाको लागि सम्झौता गर्ने रणनीति हो, जसमा उनीहरूले प्रत्यक्ष विरोध नगरिकन लाभ लिने वा हानि कम गर्ने प्रयास गर्दछन्। पेट्रिआर्कीमा हामीले बुझिसक्यौँ महिला र पुरुषको स्तर भिन्न छ। महिलालाई तल पार्ने, पुरुषलाई चाहिँ माथि राख्ने सोचाइ छ। र यस्तो सोचाइमा कहिलेकाहीँ महिलाहरूले नचाहँदा नचाहँदै वा चाहेर पनि आफूलाई खतरामा परेको महसुस गर्न सक्दछन्। त्यति बेला अब हाँसेर हुन्छ कि राम्रोसँग कुरा गरेर हुन्छ कि लडेर हुन्छ कि कराएर हुन्छ कि जितेर हुन्छ कि कसरी हुन्छ, पेट्रिआर्कीसँग सम्झौता गरेका हुन्छन्। कसको लागि? आफ्नो शरीरको र आफ्नो वर्चस्वको सुरक्षाको लागि। यही नै हो बार्गेनिङ विथ पेट्रिआर्की। अनि यो कन्सेप्ट डेनिज कान्डियोटीले 1988मा प्रस्तुत गरेकी हुन्, जसले विभिन्न संस्कृति र क्षेत्रका महिलाहरूले कसरी पितृसत्तासँग बार्गेन गर्छन् भनेर व्याख्या गर्दछ। यसमा महिलाहरूले आर्थिक, भावनात्मक वा सामाजिक लाभको लागि पितृसत्ताका अपेक्षाहरूमा अनुकूल हुन्छन्, तर यसले समग्रमा प्रणालीलाई बलियो बनाउँछ। उनीहरूले आफ्नो बचाउको लागि त बार्गेनिङ गर्छन्, तर त्यस्तो बार्गेनिङले महिलाहरूको तत्कालको लागि फाइदा देखिए पनि पेट्रिआर्कीलाई अझ बढी बलियो बनाउनमा मद्दत गराइराखेको हुन्छ भनेर चाहिँ बुझ्नुपर्दछ। व्यक्तिगत फाइदा भए पनि सामूहिक रूपमा महिलाहरूको लागि यो हानिकारक हुन्छ, किनभने यसले दमनलाई चलाइराख्न, कन्टिन्युटी दिइराख्न सफल भइराख्छ। जस्तो कि के कसैप्रति दमन केही भइरहेको छ भने ल तैँले यस्तो काम गर, मैले तेरो इज्जत बचाइदिन्छु भनेपछि उसको केटीको इज्जत त बच्यो, तर सधैँको लागि त एउटा डर त बसिराख्यो नि त, पेट्रिआर्की त अझै बढी स्ट्रङ भयो नि, त्यही भन्न खोजेको। डेनिस कान्डियोटीले लेखेको बार्गेनिङ विथ पेट्रिआर्की 1988मा लेखिएको आर्टिकलमा महिलाहरूले विभिन्न समाज र संस्कृतिमा पितृसत्तात्मक पेट्रिआर्कल नियमहरूसँग कसरी सम्झौता गरेर बाँच्ने रणनीति अपनाउँछन् भनेर व्याख्या गरेकी छन् यो आर्टिकलमा डेनिजले। र के के कस्तो छ यो आर्टिकलको कन्टेन्ट, मैले यही पोइन्ट अनुसार नै पोइन्ट वाइज भनिदिन्छु है। पहिलो पोइन्टमा त्यही भइहाल्यो माथिको महिलाहरूले, दोस्रो चाहिँ महिलाहरूले पितृसत्ताको दबाब सहेर त्यससँग अनुकूल भई केही फाइदा जस्तो आर्थिक, सामाजिक वा भावनात्मक फाइदा लिन खोज्ने प्रक्रियालाई पेट्रिआर्कल बार्गेनिङ भनिन्छ।
तेस्रोमा, महिलाहरूले आफ्नो परिस्थिति अनुसार फरक फरक किसिमले सम्झौता गर्छन् अनि जात, वर्ग, धर्म र स्थान अनुसार अनुभव भिन्न भिन्न हुन्छ भनेर चाहिँ डेनिजले भन्नुहुन्छ। महिलाहरूले प्राय तीन किसिमको अपेक्षा पुरा गर्नुपर्ने हुन्छ भनेर चाहिँ डेनिसले भन्नुहुन्छ। पेट्रिआर्कल सिस्टममा रहेर पेट्रिआर्कीसँग जुझ्दाखेरि पेट्रिआर्कीको तीन किसिमको अपेक्षा पुरा गरिदिनुपर्छ। एउटा कस्तो अपेक्षा गर्छ त पितृसत्ताले? बालबालिका जस्तो मिठो वा निरीह हुने, स्विट वा अर चाइल्ड लाइक, अर्को फेरि सेक्सी, तेस्रो फेरि आमा जस्तो मातृत्वपूर्ण भनेर चाहिँ यो तीनटा अपेक्षा चाहिँ पुरा गर्नुपर्ने हुन्छ महिलाले प्राय जसो है पेट्रिआर्कल सिस्टममा। यी भूमिकामा नपुगेमा समाजबाट सजाय वा आलोचना भोग्नुपर्छ र यदि कसैले यी तीनवटा भूमिकाहरू राम्रोसँग निभाएन भने चाहिँ समाजले उसलाई आलोचना गर्छ, उसको कुरा काट्छ, उसको चरित्रमा दाग लगाउने काम गर्दछ भनेर चाहिँ डेनिसले भन्नुहुन्छ। अनि पाँचौँ पोइन्टमा छ, यस्तो सम्झौताबाट महिलालाई तत्काल केही व्यक्तिगत लाभ जस्तै सुरक्षा, स्वीकृति, सानो आर्थिक फाइदा मिल्छ, तर लामो समयसम्म यसले सबै महिलामाथि हुने दमनलाई अझै बल पुर्याउँछ भनेर चाहिँ मैले अघि भने जस्तै त्यही नै हो। अनि पितृसत्तासँग सम्झौता नगरे महिलाहरूलाई ठुलो मूल्य तिर्नुपर्छ, उपेक्षा सहनुपर्छ, बहिष्कार हुनुपर्छ, यौन उत्पीडन सहनुपर्छ वा हिंसा भोग्नुपर्छ। त्यसैले धेरैलाई खेल खेल्न बाध्य बनाइन्छ। यदि यो गरेनस् भने मैले तँसँग यस्तो गर्छु, मैले तँलाई यसरी हानि पुर्याउँछु, किनभने त त कमजोर होस्, म बलियो छु, मलाई के पो गर्न सक्छस् र तैँले भनेर चाहिँ यसले धेरैलाई यो पेट्रिआर्कीको खेल खेल्नमा बाध्य बनाइन्छ। नचाहँदा नचाहँदै सबै कुरा थाहा हुँदा हुँदै पनि महिलाहरूले यो खेल खेल्न बाध्य हुन्छन् भनेर चाहिँ डेनिसले भन्नुहुन्छ। गरिबी र प्रतिकूल आर्थिक अवस्थाका महिलाहरूले अझ कठोर पेट्रिआर्कल बार्गेन गर्नुपर्छ। यो महिलाहरूमा पनि जुन महिलाहरू गरिबी सहेका हुन्छन्, तल्लो वर्गका हुन्छन्, उनीहरूले झन् धेरै पेट्रिआर्कल शोषण सहनुपर्छ। विशेष गरी प्रोस्टिट्युसन, स्ट्रिपिङ वा पोर्नोग्राफी जस्ता क्षेत्रमा आर्थिक कारणले प्रवेश गर्ने यी महिलाहरूलाई समाजले वस्तु वा सामान जस्तो व्यवहार गर्छ। यी स्ट्रिपिङ, पोर्नोग्राफी, प्रोस्टिट्युसनमा लाग्ने महिलाहरू पनि आर्थिक कारणले, उनीहरू गरिब भएकाले पैसा कमाउनको लागि यो क्षेत्रमा प्रवेश गरेका हुन्छन्, तर समाजले उनीहरूलाई वस्तु वा एउटा सामान जस्तो व्यवहार गर्छ। उनीहरूलाई तल्लो वर्गको, अझै तल्लो वर्गको बनाएर उनीहरूलाई हीनता महसुस गर्नलाई बाध्य बनाउँदछ। इनिसियल स्टेजमा, सुरुवातका चरणहरूमा यस्ता महिलाले सानो इम्पावरमेन्ट महसुस गरे पनि लामो समयपछि उनीहरूले गम्भीर नकारात्मक असर जस्तै शारीरिक असर, मानसिक असर, सामाजिक असरहरू भोगेका हुन्छन्, भोग्न बाध्य हुन्छन् यसरी भनेर चाहिँ डेनिसले भन्नुहुन्छ। धनी वा प्रसिद्ध महिलाहरू जस्तै एक्ट्रेस, पोलिटिसियन्सहरू हुन्छन् नि, महिला पनि कलाकार, राजनीतिज्ञहरूले पनि पेट्रिआर्कीको क्रिटिसिजम र नजरअन्दाजी सहनै पर्छ। मानियो कि गरिबहरूले जस्तो अझ धेरै क्रूर पेट्रिआर्कीको शोषण सहनु पर्दैन, किनभने उनीहरू धनी हुन्छन्, माथिल्लो वर्गका हुन्छन्, तर पनि पेट्रिआर्कीको क्रिटिसिजम, आलोचना र नजरअन्दाजी सहनै पर्छ। उनीहरूको रूप, व्यवहार वा शरीरलाई निरन्तर मूल्याङ्कन गरिन्छ। पोलिटिसियन भयो भने नि कस्तो कपडा लगाएर आयो कि, के बोलेको, महिला भएर त्यस्तो बोल्छन् भनेर चाहिँ यस्तो व्यवहार, उनीहरूको व्यवहार, उनीहरूको शरीर, पहिला पातली थिए अहिले मोटी भइछ यो हिरोनी भनेर चाहिँ त्यसरी शरीरलाई, व्यवहारलाई निरन्तर मूल्याङ्कन गरिराखिन्छ पब्लिकली, अझै संसारभरि सार्वजनिक रूपमा अझै मूल्याङ्कन गरिन्छ। पेट्रिआर्कल बार्गेनिङलाई महिलाको इन्डिपेन्डेन्ट चोइस, स्वतन्त्र छनौट भनेर बुझ्दा गलत हुन्छ। मैले के पो गरेको थिएँ र, त्योसँग दुईटा चोइस थियो, बस्न नि सक्थेँ, जान नि सक्थेँ, मेरो यसमा केही गल्ती छैन, यहाँ पुरुषहरूको केही गल्ती पनि छैन, उसको इन्डिपेन्डेन्ट चोइस थियो, उसँग आफ्नो आफूले चोइस गर्न सक्ने, डिसिजन गर्न सक्ने पावर थियो, समय थियो, तर त्यसले गरिने भनेर चाहिँ यसरी स्वतन्त्र छनौट भनेर बुझ्दा गलत हुन्छ, किनकि यो स्वतन्त्र निर्णय नभई पेट्रिआर्कल प्रेसर अन्तर्गत गरिएको सम्झौता हो। यदि उसले कसै केटाले भनेको कुरा मानिने भने चाहिँ उसको समाजमा बदनामी हुन्छ, उसको घर परिवारमा उसलाई बदनामी हुन्छ, परिवारको बदनामी हुन्छ र त्यसले गर्दा चाहिँ एउटा पेट्रिआर्कल प्रेसरको, पितृसत्तात्मक दबाब को भित्र परेर चाहिँ महिलाले कुनै डिसिजन लिने हो, त्यसलाई चाहिँ महिलाको इन्डिपेन्डेन्ट चोइस हो भनेर चाहिँ मानिनु गलत हुन्छ भनेर डेनिजले आफ्नो आर्टिकलमा यो कुरा गर्नुहुन्छ। र यति नै थियो दुईटा आर्टिकलको बारेमा। कति बुझ्नुभयो, बुझ्नु भएन, कमेन्ट बक्समा लेख्नुहोला, धेरै पढ्नुहोला, धेरै पानी खानुहोला, धेरै लेख्नुहोला र म फेरि पनि आउनेछु अर्को अडियो लिएर। त्यतिन्जेलसम्म सी यु अनि thank you.